हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 6 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ ताबेमास। ताबेमास भनेको के हो? खान्छु हैन। अब यहाँ के छ? ताबे छ हैन। यो ताबेको ठाउँमा दाबे भनेर सम्झिने हैन। भात भन्ने बित्तिकै के गर्नुपर्छ? दाब्नुपर्छ हैन। त्यही भएर ताबेमास भनेको के हो? खान्छु। त्यसै गरी 2 नम्बरमा छ नोमीमास छ। नोमीमास भनेको के हो? पिउँछु हैन। अब के हो त? नियमित रूपमा के गर्नुपर्छ? पानी पिउनु पर्छ हैन। त्यही भएर नोमी भनेको नियमित भनेर सम्झिने के। नोमीमास भनेको के हो? पिउँछु। त्यसै गरी 3 नम्बरमा छ सुइमास भनेको के हो? पिउँछु। के पिउँछु? चुरोट पिउँछु अथवा चुरोट तान्छु। चुरोट चाहिँ कसरी तान्नुपर्छ? सुई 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 गरेर तान्नुपर्छ। त्यही भएर सुइमास भनेको के हो? पिउँछु अथवा तान्छु। के तान्छु? चुरोट तान्छु। त्यसै गरी 4 नम्बरमा छ मिमास। मिमास भनेको के हो? हेर्छु हैन। अब कस्तो भने दुईजना बिच झगडा पऱ्यो हैन, अर्कोले चाहिँ एउटालाई स्टेयर हेरेको हैन, अनि अर्कोले के भन्छ? ए, are you staring at me? तैँले मलाई हेरेको, मी मलाई हेरेको भनेर भन्छ नि हैन। त्यही भएर मी मास भनेको हेर्छु भनेर सम्झिनु। त्यसै गरी 5 नम्बरमा छ किकी मास भनेको के हो? सुन्छु हैन। अब सुन्न त सुन्ने, कति सुन्ने त हैन, खालि के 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 गर्छ, के सुन्नु त हैन। त्यही भएर किकी मास भनेको सुन्छु। त्यसै गरी 6 नम्बरमा छ योमी मास। योमी मास भनेको के हो? पढ्छु हैन। सेन्सेले के भन्यो? पोइन्ट गरेर यो पढ भनेर भनेको हैन। अनि मैले के भने? यो मी म पढ्नु, यो मी म पढ्नु, मी भनेको म हो नि त हैन। त्यही भएर यो म पढ्नु भनेर भनेको, त्यही भएर यो मी मास भनेको पढ्छु। त्यसै गरी खाकी मास भनेको के हो? लेख्छु हैन। खा भनेको खाली, कि भनेको किताब हैन। खाली किताबमा के गर्नुपर्छ? लेख्नुपर्छ। त्यही भएर खाकी भनेको लेख्छु। खाई मास भनेको के हो? किन्छु हैन। किन्न त किन्छु, के को लागि किन्ने त? खानाको लागि किन्ने। त्यही भएर खाई भनेको खानाको लागि के गर्नु पर्यो? किन्नु पर्यो। त्यही भएर खाई मास भनेको किन्छु। त्यसै गरी 9 नम्बरमा रहेको छ तोरी मास भनेको के हो? लिन्छु। के लिन्छु? फोटो लिन्छु अथवा फोटो खिच्छु हैन। अब के हो? फोटो भन्ने बित्तिकै हैन हामीलाई चाहिँ सिन कहाँ राम्रो आउँछ भनेर यसो सम्झिँदाखेरि कहाँ आउँछ? तोरी बारीमा आउँछ। त्यही भएर तोरी मास भनेको के हो? लिन्छु। के लिन्छु? फोटो लिन्छु। त्यसै गरी आई मास भनेको के हो? भेट्छु हैन। अब आउन त आइस हैन, नआइज भनेर भनेको के हो? आउन त आइस, अब के गर्नु पर्यो? भेट्नु पर्यो। त्यही भएर आई मास भनेको भेट्छु। त्यसै गरी गोहान भनेको के हो? भात हैन। भात खानु अगाडि कमजोर थियो मान्छे हैन, अब के भयो त? भात खाएपछि के हो? गो अनि हान, त्यही भएर गोहान भनेको के हो? भात। त्यसै गरी आशा गोहान भनेको बिहानको खाना हैन। आशा भनेको बिहान, गोहान भनेको खाना भइहाल्यो हैन। बिहानको खानालाई के भन्छ? आशा गोहान भन्छ। हिरु गोहान भनेको दिउँसोको खाना, बान गोहान भनेको बेलुका यानि कि रातको खाना। पान भनेको पाउरोटी भइहाल्यो हैन, सजिलो छ सम्झिनलाई। त्यसै गरी के छ? तामागो भनेको के हो? अन्डा हैन। अब यहाँ चाहिँ तामागो छ, एउटा चाहिँ ताबाको छ हैन। अब के छ यहाँ? मा छ हैन। मा, मा भनेको आमा, आमाले के गर्छ? अन्डा खान्छिन् हैन। त्यही भएर तामागो भनेको के हो? अन्डा। अर्को छ ता बा गो आउँछ कि हैन। अब यो चाहिँ ता बा आएपछि के भयो त? बाले के खान्छन्? तामाखु खान्छन् नि त हैन, टोब्याको। त्यही भएर ता बाको भनेको के हो? टोब्याको भनेर सम्झिनु। त्यसै गरी निकु भनेको मासु हैन। अब मासु खाएपछि के हुन्छ? बिरामी निको हुन्छ भनेर सम्झिने भयो हैन। अथवा नि भनेको कति हो? 2 हो नि त हैन। कु भनेको कति? 9 हैन। अब 2 र 9 29मा के आउँछ? मासु आउँछ भनेर सम्झिने भयो। 18मा छ साखाना। साखाना भनेको के हो? माछा हैन। म त साग खान्न, के हो? म त साग खान्न, के खान्छु? माछा खान्छु। त्यही भएर साखाना भनेको के हो? माछा। 19मा छ यासुई भनेको तरकारी हैन। यासुई भनेको चाहिँ सुई लाएको तरकारी चाहिँ म खान्न भनेर भनेको हैन। के हो त? आजकलको तरकारीमा के हुन्छ? सुई ज्यादा लाएको हुन्छ नि, त्यही भएर यासुई भनेको तरकारी। त्यसै गरी 20मा छ कुदामोनो छ। कुदामोनो भनेको के? फलफुल हैन। अब फलफुल खाएपछि के हुन्छ? बलियो हुन्छ, अनि के गर्नुपर्छ? कुद्नुपर्छ। त्यही भएर कुदामोनो भनेको के? फलफुल। यहाँ कु हुनुपर्छ, को भएछ है। के हो त? कुदामोनो भनेको फलफुल। त्यसै गरी 21मा छ मिजु। मिजु भनेको के? पानी। पानी चाहिँ के गर्यो? मिजुले जुठो हाल्यो, त्यही भएर मिजु भनेको के हो? पानी। त्यसै गरी कौचिया भनेको के हो? कालो चिया हैन। अब ओचिया भनेको चाहिँ यो चाहिँ ग्रिन टी भयो हैन। कौचिया भनेको चाहिँ के हो? कालो चिया हैन। त्यसै गरी गिउ न्यु भनेको के हो? दुध हैन। अब दुधबाट के भन्छ? घिउ भन्छ नि त हैन। त्यही भएर गिउ न्यु भनेको के हो? दुध भनेर सम्झिनु। त्यसै गरी मिरिकु भनेको मिल्क भइहाल्यो हैन। ज्युसु भनेको जुस भइहाल्यो। बिरु भनेको बियर हैन। अब यहाँ जुन यो ड्यास छ नि, यो ड्यास आएपछि बिरु भनेको बियर हुन्छ हैन, नत्र यो बिरु भनेको चाहिँ बिल्डिङ हुन्छ फेरि है। यो ड्यास आएन भने चाहिँ के हुन्छ? बिल्डिङ हुन्छ। अब यो चाहिँ कसरी सम्झिने नि? अब बिरु भनेको बियर खान चाहिँ के गर्नुपर्छ? सास फेरि फेरि खानुपर्छ, खाँदै रोक्दै खाँदै हैन। त्यही भएर यो ड्यास भनेको चाहिँ बिरु भनेको चाहिँ बियर भनेर सम्झिनु। त्यसै गरी 28मा छ ओसाके। ओसाके भनेको के हो? रक्सी हैन। अब हाम्रो यो तामाङ लिम्बूहरू के भन्छ? लाखे ओ लाखे सोल्टी भन्छ नि हैन। हो, त्यो चाहिँ के भयो? लाखेलाई साखे भनेर सम्झिनु क्या। उनीहरूले ज्यादा रक्सी खान्छ नि त हैन, त्यही भएर ओ साके भनेको रक्सी हैन। अब हुन त आजकल त छेत्री बाहुनले ज्यादा खान्छ हैन, त्यही पनि एउटा सम्झिनको लागि के त राई लिम्बूले ज्यादा रक्सी खान्छ, उनीहरूले के भन्छ?
लाखे हो लाखे सम्धि भन्छ नि होइन, त्यही भएर ओ साखे भनेको के हो? रक्सी भनेर सम्झिनु। त्यसै गरी बिदेओ भनेको भिडियो भइहाल्यो होइन, यो सजिलै छ। त्यसै गरी ते गामी भनेको के हो? चिठी होइन। अब गामी छ नि होइन, गामी भनेको चाहिँ ग्रामीण भनेर सम्झिनु क्या, ग्रामीण ठाउँमा के गर्नुपर्छ? चिठी पठाउनु पर्छ होइन, त्यही भएर ते गामी भनेको के हो? चिठी। त्यसै गरी रिपोतो भनेको रिपोर्ट भइहाल्यो। स्यासिन भनेको के हो? फोटो होइन। अब फोटो खिच्ने बेला के हुन्छ? आवाज आउँछ नि होइन, कस्तो आवाज आउँछ नि होइन, हो त्यही साउन्ड सम्झिनु होइन, के हो? सम्झिनु कि स्यासिन होइन, त्यही भएर स्यासिन भनेको के हो? फोटो। त्यसै गरी 33मा छ मिसे भनेको के? पसल होइन। पसलेले चाहिँ के गर्छ? सामानमा मिसावट गर्छ होइन, मिसावट गर्छ, त्यही भएर मिसे भनेको के हो? पसल। त्यसै गरी रेसुतोरान भनेको रेस्टुरेन्ट भइहाल्यो होइन। निवा भनेको के हो? बगैँचा होइन। अब बगैँचामा चाहिँ के हुन्छ? निबुवा फल्छ, त्यही भएर नि यहाँ बु हट्यो होइन, त्यही भएर निवा सम्झिनु होइन, के फल्छ? निबुवा फल्छ, त्यही भएर निवा भनेको के हो? बगैँचा। त्यसै गरी 36मा छ स्यौ कुदाइ भनेको के हो? गृह कार्य यानि कि होमवर्क होइन। अब गृह कार्य अथवा होमवर्क गरेन भने के हुन्छ? गोदाइ हुन्छ अथवा कुदाइ हुन्छ भनेर सम्झिनु भयो होइन, त्यही भएर स्यौ कुदाइ भनेको के हो? गृह कार्य अथवा होमवर्क। त्यसै गरी टेनिसु भनेको टेनिस भइहाल्यो, यो सजिलै छ सम्झिनु होइन। त्यसै गरी साक्का भनेको के हो? फुटबल होइन। अब साक्का भनेको सक्कर भनेर भनेको होइन, अब सक्कर भनेको नि त फुटबलै हो नि त होइन, त्यही भएर साक्का भनेको के हो? फुटबल। 39 नम्बरमा रहेको छ हानामी। हानामी भनेको के हो? चेरी फुल हेर्नु होइन। हामी के भन्छौँ? राम्रो फुल देख्यो भने हामी के भन्छौँ? हा दामी यार दामी भन्छ नि होइन, त्यही भएर हा नामी भनेको के हो? चेरी फुल हेर्नु। त्यसै गरी 40मा छ इस्योनी भनेको के हो? सँगै होइन। अब हामीले के भन्छ? यसो सँगै सँगै जान पाए हुन्थ्यो भनेर जिस्काउँछौँ नि केटीहरूलाई होइन, त्यही भएर इस्योनी भनेको के हो? सँगै। 41मा छ च्योत्यो भनेको अलिकति होइन, अलिकति के भयो? कपडा च्योत्यो, त्यही भएर च्योत्यो भनेको अलिकति। चुमो भनेको के हो? सधैँ होइन। अब सधैँ चाहिँ के हो त? चुमो भनेको चुम्मा भनेर सम्झिनु होइन, सधैँ चुम्मा गर्न पाए त आहा होइन, त्यही भएर यी चुमो भनेको सधैँ। 43मा छ तोकी तोकी। तोकी तोकी भनेको के हो? कहिले काहीँ होइन। आजकल चाहिँ के गर्छन् भने हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ नि केपी ओलीज्यू, तोकी तोकी होइन, तोकी तोकी मान्छेलाई मुद्दा हाल्छन्, यानि कि कहिले काहीँ होइन, सधैँ हाल्यो भने त उसलाई निकालिहाल्छन्, त्यही भएर कहिले काहीँ चाहिँ के गर्छन्? तोकी तोकी मुद्दा हाल्छन्, त्यही भएर तोकी तोकी भनेको कहिले काहीँ। सोरे खारा भनेको के हो? त्यसपछि होइन, सोरे भनेको त्यस, खारा भनेको पछि, त्यसपछिलाई के भन्छ? सोरे खारा भन्छ। त्यसै गरी यी देश्ने भनेको यी भनेको राम्रो होइन, देश्ने भनेको छ भनेर भनेको, यी देश्ने भनेको राम्रो छलाई के भन्छ? यी देश्ने भन्छ। त्यसै गरी वाकारी मासिता भनेको के हो? अँ मैले बुझेँ भन्नलाई के भन्छ? वाकारी मासिता भन्छ। त्यसै गरी के होला के भन्छ? नान देशका भनेर भन्छ। नान देशका भनेको के हो? के हो नै हो है। ज्यामादा आसिता भनेको के हो? ल फेरि भेटुला भनेको होइन। ज्या भनेको यो चाहिँ थेगो जस्तो होइन, माता भनेको फेरि, आसिता भनेको भोलि होइन, त्यसैले के हो? ज्या माता आसिता भनेको ल भोलि फेरि भेटुला भनेर भनेको। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्या माता आसिता।